साथीहरू। ओहो ल साथीहरू हेर्नुहोस् है, फ्रन्टलाइनको मान्छेहरूको त दुःख त लाग्छ।
शपथ खान्छ, त्यसपछि म छोडेर आउँछु भन्थे। ए कस्तो भयो, कमजोर भएछु जुन।
ल सम्पूर्ण दर्शकबिन धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म ठ्याक्कै दक्षिणपट्टिको जगमा छु र हिजो छवटै लट्ठालाई पारिपट्टि उत्तरपट्टिको डेडमेनमा उहाँहरूले फिक्स गर्नुभएको त्यो दृश्य त मैले देखाइसकेको छु। तर हिजै अर्को काम पनि बनेको छ, त्यो काम के होला भनेर तपाईँहरूलाई फेरि लागिराखेको होला। यसो भन्दै गर्दाखेरि हेर्नुहोस् त, यहाँ चाहिँ हिजो यो काम भएर चाहिँ यो फर्मा सेटिङ गरेर ढलाइ गर्ने काम पनि हिजै भइसकेको रहेछ। ल हेर्नुहोस् त साथीहरू, ओहो ल साथीहरू हेर्नुहोस् है, दिन प्रतिदिन कामको आउटपुट कति आइराखेको छ भन्ने विषयमा चाहिँ नि यो हेरिसकेपछि तपाईँहरूलाई थाहा पाउन सक्नुहुनेछ। यो विशेष गरेर दक्षिणपट्टिको जगको अगाडिपट्टिको टावर हो साथीहरू, यो टावर तपाईँहरूले यहाँ सक्नुहुनेछ। हेर्नुहोस् है ल, यसरी चाहिँ नि अहिले काम अगाडि बढिरहेको छ। यति बेला आइसक्नु भएको छ। यति बेला यहाँ श्रम अगुवाहरूलाई हामी देख्दैछौँ, प्रसाद, हाम्रो मणि दाई, त्यसै गरी धन दाई लगायतका टिम यति बेला अगाडि आइसक्नु छ। बिहानै छौँ हामी, लगभग यति बेला 7 बजिरहेको छ। अनि अगाडि हामी देख्न सक्छौँ हाम्रा मिस्त्री हाम्रो दाजुलाई उहाँ ठाकठाक ठुकठुक गर्न थालिसक्नु भएको छ भने श्रमदाताहरू अगाडि गइसक्नु भएको छ। पारिपट्टि आज के छ त काम, त्यो पनि तपाईँहरूको माझमा देखाउने छु है त। ल हेर्नुहोस् त, पुलको नक्सा अब आउन थालेको छ, पुलको नक्सा। ल हेर्नुहोस् त, दुईपट्टि तिनवटा लट्ठा अनि अर्कोपट्टि पनि हेर्नुहोस् त यस्तो त। साथीहरू यति बेला सबैजना आइराख्नु भएको छ। साथीहरू तपाईँहरूले देख्न सक्नुहुनेछ सबै श्रमदाताहरू यहाँ आउने क्रममा हुनुहुन्छ। प्रसाद सर, आज कुन सेक्टरमा आज विशेष गरेर काम गरिन्छ सर? आज
गुड मर्निङ, नमस्कार। आज चाहिँ मिस्त्रीले चाहिँ हाम्रो पारी डेटमेनको चाहिँ फर्मा बनाउँछ।
हजुर
अनि धरान एक टिमले पारी ढुङ्गा चाहिँ पर पारीको बेसमा पास गर्छन् होइन।
हजुर,
अनि एक टिम चाहिँ भोलि डेटमेन ढलाइ गर्नुपर्ने पारीको होइन, यहाँ गिटी बालुवा चाहिँ ट्विनमा पास गरेर चाहिँ माथि बेससम्म लाने काम छ सर आज चाहिँ।
आज चाहिँ
किनभने भोलि डेटमेन ढलाइ चाहिँ बेलैमा सुरु गर्नुपर्ने छ।
ओहो, भोलि डेडम्यानको ढलाइ भोलि सुरु हुन्छ।
त्यहाँ चाहिँ 35-40 बोरा सिमेन्टको चाहिँ माल मेटेरियल भनेपछि त्यहाँ कङ्क्रिट टन्न लाग्छ नि त।
हजुर
यहाँ अब गिटी र बालुवा चाहिँ यहाँबाट चाहिँ सुई केसी पठाउने एक टिमले, मिस्त्रीहरूले भोलिको लागि फर्मा रेडी गर्छन् डेटमेनको, र एक टिमले चाहिँ पुरा ढुङ्गा बेलुकैसम्म पास गरेको हो।
हजुर, पारिपट्टि ए
त्यति छ सर आज चाहिँ हाम्रो काम।
है।
हजुर,
भनेपछि हिजो पनि कामको आउटपुट त व्यापक निस्क्यो होइन, 6वटा लट्ठालाई चाहिँ
व्यापक भयो नि हिजो त। लट्ठा दुइटै बेस डेटमेनमा सेटिङ गरियो, अनि ढुङ्गा पनि थुप्रै पास गरियो होइन। गिटी बालुवा यता वारीको ट्विनको बेसमा पास गर्नेको लागि रेडी गऱ्यौँ होइन। आउटपुट राम्रो छ एकदम। अनि आज बिदाई कार्यक्रम पनि भयो होइन, अग्रज दाईहरू बिदा भएर जानुभयो। अलिक कता कता मन पनि दुख्दो, मन अलिकति नमजा लाग्दो रहेछ होइन, छुट्नु अलि नमिठै हुन्छ होइन।
नमजा लाग्छ छुट्दाखेरि।
दाईहरूलाई पनि अघि पनि ह्याप्पी जर्नी भने होइन, दाईहरू बाटोमा होला, फेरि पनि शुभयात्रा छ यहाँ आज श्रमदान स्थलबाटै उहाँलाई भन्छु दिपेश सर म त ल।
हिजो फेरि यहाँ थप पनि बन्यो फेरि होइन त?
ए यता पनि थप्यो नि त, यो चाहिँ बेलुका बेलुका अलि रिमरिम भइसकेको थियो।
हजुर,
यो टावर बनाउन चाहिँ दुईपट्टि पिलर उठाइयो, त्यो पनि अहिले फर्मा लाएर अहिले चाहिँ क्युरिङ गरेर निकालेर।
ओहो हजुर,
हाम्रो चाहिँ यताको चेन्ज हुँदै क्या, अब यता क्युरिङ हुँदा उतातिर, उतातिर सेटिङ हुँदा फेरि यतातिर उता चेन्ज हुँदै
टक्क मिलाइराख्नु भएको छ है।
यो अर्को नेक्स्टलाई काम निकाल्दै गर्नु पऱ्यो नि त।
हजुर हजुर,
अब पर हामीले ढलाइ गर्दा गर्दा फेरि यो सुक्छ, फेरि यहाँनिर हामी फेरि वाल टावरको लागि हामीले वाल उठाउँछौँ सर।
हजुर।
एकदमै सिस्टमेटिक र सिरियल वाइज काम भइरहेछ सर, एकदमै राम्रो।
दार्चुला पुल निर्माणको लागि तपाईँ अनवरत रूपमा चाहिँ अगुवा भएर खटिराख्नु भएको छ, श्रमदाताहरूलाई चाहिँ अगुवाई गरिराख्नु भएको छ होइन।
हजुर हजुर हजुर।
के छ, कतिको कठिनाइहरू आउँछ? अब त लगभग अन्तिम अन्तिम पनि भयो, कस्तो रहँदैछ तपाईँको ठ्याक्कै भन्नु पऱ्यो भने
कठिनाइ छैन त भन्न मिल्दैन।
समग्रमा कस्तो हुँदैछ?
कठिनाइ भए तापनि त्यसलाई हामीले सबै मिलेर होइन सरसल्लाहमा नै हामी राम्रो काम गरिरहेका छौँ। अब यहाँ कठिनाइ भन्दा पनि यहाँनिर अलिकति कम्युनिकेसनको होइन, सामानहरू ल्याउनु, सामान जुटाउनुमा कठिनाइ छ होइन। मौसम पनि च्यालेन्ज छ होइन, हावाहरू पानी आएको छ, मधेसमा गर्मी बढाएको छ, यहाँ चाहिँ एकदम चिसो जाडो छ।
हजुर
यहाँ स्वास्थ्यको पनि ख्याल गर्नुपर्ने हुन्छ, आफ्नो लगायत श्रमदाताहरूको होइन।
हजुर,
श्रमदातालाई कसरी राख्ने, बस्ने, कसरी ओढ्ने ओछ्याउनेदेखि लिएर उहाँले बिहान बेलुका खाजाहरू खानाहरू कसरी खुवाउने भन्ने कुरा थुप्रै विषयवस्तुहरू छन् होइन। तर सबै हामीले मिलेर म्यानेज गरिरहेछौँ। टफ छैन भने अब श्रमदान तल धरानमा अरूमा अलिकति सेवा सुविधा भएकोमा श्रमदान गर्नु र विकट ठाउँमा श्रमदान गर्नु धेरै कठिन छ। तर कठिन छ भनेर हामीले त्यो सानो मन गरेको त होइन, तर छ थुप्रै यहाँनिर दुःख पीडाहरू। त्यो दुःख पीडाहरूलाई पनि हामी सँगालेर अगाडि बढेका छौँ र कोही पनि हामी निराशा छैनौँ, निराशा हुँदैन पनि होइन दिपेश सर। त्यो भएर अब कामहरू चाहिँ जति हुनुपर्ने त्यति लेभलमा, त्यही इनर्जीमा, त्यही मोमेन्टममा गइरहेछ दिपेश सर अहिलेसम्म।
अहिले पर्सेन्टेजको हिसाबमा कति काम भइसक्यो
अनि अहिले पर्सेन्टेज हिसाबमा वास्तवै भन्यो भने 70 एबभ भइसक्यो।
है?
अब हामीले यो 70 एबभ भइसक्यो, किनभने अब यो हामीले पुल सेटिङ लट्ठाहरू फाइनली तानेर चाहिँ हामीले डेकहरू लगाएपछि त दाहिने बायाँले बेसहरूमा अलिकति यहाँनिर ब्युटिफिकेसन पनि गर्नुपर्ने हुन्छ। बाटोहरू पनि अलिकति 50 मिटरसम्म अलिकति हामीले ढुङ्गा बिछ्याएर चाहिँ बनाउनुपर्छ, चौताराहरू बनाउनु पर्ने छ होइन। 70 के मैले त भन्छु 80% नै काम सकियो भन्छु म चाहिँ। अब हार्ड कामहरू चाहिँ सकिँदै गयो, जति कामहरू माथि गयो त्यति सजिलो अनि इजी कामहरू भइरहेछ सर।
अहिले जसरी तपाईँको यो दार्चुला पुल निर्माणकोमा यो संरचना निर्माणमा चाहिँ अगुवाई गरिराख्नु भएको छ, तपाईँप्रति चाहिँ हेर्ने मान्छेको दृष्टिकोण निकै नै अहिले अब बढेको पनि छ होइन?
हजुर।
तपाईँप्रति एउटा सम्मान भनौँ होइन, तपाईँलाई चाहिँ एउटा हौसलाको रूपमा किन नभनौँ, हर्क साम्पाङ पछाडिको हर्क प्रसाद राई हो भनेर भन्दैछन् कि अहिलेको यो अभियानले चाहिँ तपाईँलाई त्यसरी यो भन्दाखेरि चाहिँ तपाईँको मनमा के लाग्छ, तपाईँ के भन्नुहुन्छ यसलाई?
हजुर हजुर। ए अब त्यो भन्दै गर्दा म ठुलो मान्छे आफूलाई सम्झिँदिनँ होइन। अब श्रमदाताहरूको अब उहाँहरूको मूल्याङ्कन हो होइन, मूल्याङ्कनलाई म स्वीकार्छु। तर हिजोको दिनमा पनि आज 5 वर्ष लाग्यो म हर्क साम्पाङको अभियानमा जोडिएको। स्टार्टिङदेखि नै मैले श्रमदाता कम मैले श्रम लिडर गरेको होइन। अध्यक्षले पनि थुप्रै ठाउँमा थुप्रैपल्ट मेरो फोटोहरू पनि पोस्ट गरेर मलाई धन्यवाद दिनुभएको छ। थुप्रै पब्लिक को बिचमा पनि मलाई धन्यवाद दिनुभएको छ। पक्कै पनि त्यो धन्यवाद प्रसाद राईलाई मात्रै दिएको होइन, मेरो सहकर्मी मसँग सँगै हिँड्ने, मसँग श्रममा जोडिने महान श्रमदाताहरूलाई पनि श्रेय जान्छ। यो बुझ्नु पऱ्यो कि हर्क साम्पाङ श्रमपिता हाम्रो माननीयज्यूबाट प्रसाद राईले स्याबास या उहाँले मलाई प्रमोट गर्दै गर्दा त्यो मेरो मात्रै होइन होइन, सारा हाम्रो श्रम महान श्रमदातालाई पनि यो श्रेय दिन चाहन्छ।
यहाँदेखि श्रम गरेर जाँदै गर्ने श्रमदाताहरूले पनि तपाईँलाई त्यो खालको दर्जा दिन्छन् क्या,
ए म अब यस्तो छ नि, अब मैले भने हजुर यो 5 वर्ष भयो मैले श्रम अगुवा गरेको, 5 वर्ष लाग्यो।
त्यो खालको सम्मान व्यक्त गरिराखेको हुन्छ तपाईँमा।
मैले प्रत्येक यति भन्छु, हर्क साम्पाङज्यूको प्रत्येक अभियानमा चाहिँ मैले बिहानदेखि बेलुकासम्म म अन्तिमसम्म सुरुमा काममा गएर आँधी हुरी बतास पानी भिड जस्तोसुकै होस् हर्क साम्पाङ हाम्रो अध्यक्षज्यू जबसम्म उहाँ फर्किनुहुन्न तबसम्म चाहिँ उहाँलाई नै पर्खेर उहाँकै सँगै मैले साथ सपोर्ट उहाँलाई चाहिँ साथ दिन्थेँ क्या, म दिइरहेको छु नि त अहिलेसम्म। अब कतिले सोध्छन् होला अब सङ्गठन विस्तारमा पनि हामी देश नेपालैभरि होइन अधिराज्यभरि हिँड्यौँ, कतिले सोध्छ होला साथीभाइले हर्क साम्पाङको पछि घुम्दा त्यहाँ मेरो ठुलो अर्कै अनसिन रोलहरू पनि छ। सेफ्टीको कुरा भयो, उहाँको सेफ्टी सेक्युरिटीको मैले सेक्युरिटी प्रोटोकलको पनि मैले धेरै गर्थेँ, किनभने पहिला त अहिले पो माननीय हुनुभयो होइन, माननीय हुनुभन्दा पहिला मेयर मात्रै हुँदाखेरि कतिपय सुरक्षा त्यसलाई अलिक सानो पारिदिनु त त्यसलाई अलिकति ए पक्रिँदैन होइन, अलि लामै जानु पर्यो।
ठिक छ, नाच्दै हुनुहुन्छ।
हामी अभियानमा हिँड्दाखेरि कार्यक्रममा जाँदाखेरि पनि म त्यो कार्यक्रमको तयारी उहाँको मात्र नभएर उहाँको सुरक्षालाई पनि मैले धेरै ख्याल गर्थेँ। जब जुन दिन उहाँ माननीय भएर चाहिँ कसम शपथ लिनुभयो त्यहाँदेखि मलाई वास्तवमा भन्यो भने मलाई गहिरो चैनको निन्द्रा लागेको पनि भन्छु म। कतिलाई थाहा छैन, अलि सानो पारिदिनु भाइ, यत्रो अभियान सुरु कालदेखि अहिलेसम्म गर्ने हजुर हुनुहुन्छ होइन। म सिधै भन्छु, अरू मिडिया साथीहरूलाई पनि भन्छु, तपाईँ भनेको एउटा हाम्रो ग्रास लेभलदेखि अहिलेसम्म यहाँसम्म हाइटमा हाम्रो अभियान पुर्याउने तपाईँको ठुलो रोल छ। म तपाईँ यथार्थ कुराहरू पनि म प्रश्न गर्नेछु। प्रसाद राई चाहिँ एग्रेसिभ र रिसाएर अलिकति अरूको खण्डन किन गर्दैन भने म एउटा पोजिटिभ थट मान्छे हो। म प्रति विरोधहरू गरे पनि म उहाँहरूलाई कुन तरिकाले चाहिँ उहाँहरूसँग प्रस्तुत पनि मलाई थाहा छ होइन। म आफूलाई गर्नु हर्क साम्पाङसँग म लागेको 4 वर्ष, उहाँ लागेको उहाँको सँग म सहकार्य गरेको 4 वर्षभन्दा ज्यादा भयो। कुनै दिन मैले 1 सेकेन्ड 1 मिनट पनि म कहिले पनि आफूलाई केयरलेस गरिनँ, ढिलासुस्ती गरिनँ। त्यो म आफूलाई गर्व फिल गर्छु। त्यसको मूल्याङ्कन अध्यक्षले पनि गर्नुभएको छ, मलाई थाहा छ, मलाई मुटुमा मलाई थाहा छ होइन। उहाँले मलाई कति विश्वास गर्नुहुन्छ, कतिसम्म मलाई ट्रस्ट गर्नुहुन्छ भन्ने कुरा मलाई थाहा छ होइन। त्यो भएर मलाई जति पनि यत्रो वर्ष अभियान चलाइयो, प्रत्येक अभियान म सरिक हुन्थेँ। अभियन्ताहरूदेखि लिएर श्रमदाताहरूसँग म कति उहाँहरूसँग चाहिँ म नजिक भएर उहाँहरूको लुक आफ्टर गर्थेँ भन्ने कुरा मेरो श्रमपितालाई पनि थाहा छ र मलाई पनि थाहा छ र सबैलाई थाहा छ। त्यसमा मैले हजारौँ, यो उमेरसम्म आउँदाखेरि हजारौँ श्रमदातासँग मैले भेट भयो, श्रमदातासँग काम गरियो। सैनिक लिडर हुँदा पनि थुप्रै सोल्जरहरूसँग काम गरेँ, हजारौँसँग मैले काम गरेँ, थुप्रै प्लेटफर्म दिएँ, गेममा उनीहरूलाई चाहिँ माथिसम्म लगेँ होइन। तर हजारमा एकजनाले कसैले प्रसादजी चाहिँ यस्तो भनेर भन्दैमा म त्यति साह्रो दुखी, म आफू आफूलाई गलत साबित गर्दिनँ। बिचमा कुनै एकजना मभन्दा प्यारेन्ट्स, मभन्दा अग्रज दाईहरूले, जो अग्रज दाई मैले नै यो प्लेटफर्ममा लिएको मान्छेहरू कुनै बेला पतन भइसकेको कोही पनि मान्छेहरूलाई दुःख ऊ छ भने म चाहिँ फेरि सम्हाल्ने मान्छे हो। आजभन्दा कुनै पलमा मिडियामा पनि नराम्रो खण्डन भएको पनि मैले देखेँ। त्यो प्रसाद राईलाई त्यसरी भन्नु चाहिँ पाप लाग्छ। जसले प्लेटफर्म दियो उसैको कुराहरू पनि गरेछ, त्यो म आज मेरो आज मिडिया मार्फत त्यो भन्छु। हजारौँमा एकजना त्यस्तो नराम्रो मेरो प्रति भन्छ भने त्यसलाई म ठुलो इस्यु लिँदिनँ। जति मान्छे दिमाग छ त्यति नै गर्ने हो। तर आफ्नो ले नै राम्रो काम गर्नुपर्छ भने प्लेटफर्ममा चाहिँ लिएको हो। प्लेटफर्ममा ल्याइसकेपछि कसरी नाच्ने डान्स गर्ने भन्ने कुरा त नर्तकीको नै भर पर्छ होइन र डान्सरकोमा भर पर्छ। त्यो पनि आज जोड्न चाहेँ। र अध्यक्षज्यूसँग म यत्रो वर्ष हिँड्दै गर्दाखेरि कार्यक्रममा जाँदाखेरि मान्छे त धेरै खालको भइन्छ नि त। अध्यक्षज्यूलाई आएर ड्रेसिङ गर्ने, अलिकति ओभर एडभान्स लिएर चाहिँ कति मन नपराउने हुन्छ नि त, उहाँलाई अप्ठ्यारो पार्दै गरेको हुन्थ्यो। म पनि गएर तानेर यता साइड गर्नु त भएन होइन, कोही अलिकति अल्कोहल लिएको हुन्छ, कोही त्यस्तै भएको हुन्छ। त्यतिखेर म पनि के भने ग्रुपमा नाच्दै गरेँ, म नाच्दिएको न्यु गएर त्यस्तो खराब नियतले आएको व्यक्तिलाई मैले डान्स गर्दै डान्सबाट ठेल्दै ठेल्दै पर 50 मिटर पर पुऱ्याएको पनि छु कि आज मिडिया मार्फत भन्छु। त्यो कुनै बेला आयो भने ठाउँहरू पनि भन्नेछु यस्तो यस्तो ठाउँमा होइन। अनि कार्यक्रम हुँदाखेरि अब अलिकति अल्कोहल लिएर आएँ, अर्को सामानको बारेमा विरोध गरेर बोल्ने, अनि म त्यो मान्छेलाई गएर फकाएर मातेको मान्छे आएर त्यसरी बोल्दाखेरि म पनि मातेकै एक्टिङ गरेर चाहिँ होटलमा गएर रक्सी खानु जाउँ भनेर होटलसम्मै पुऱ्याएर आउने म प्रसाद राई हो। एउटा इक्जाम्पल दिन्छु, केराबारी कार्यक्रममा पनि एउटा मलाई याद छ, एउटा मान्छे कार्यक्रम अन्त्य अन्त्य भइसकेको थियो, अर्को समय हो के के अम्ला ठडाउँदै कराउनु थाल्यो। मैले गएर म पनि मातेकै जस्तो एक्टिङ गरेर उसलाई चाहिँ होटलमा पुऱ्याएँ। त्यहाँदेखि 100 मिटर होटलमा पुऱ्याएर मैले म साथीलाई बोलाएर ल्याउँछु ल भनेर चाहिँ मेरो साथी पनि खान्छ होइन, साथीहरू चाहिँ छुट्यो भनेर चाहिँ बोलाउन आएर चाहिँ उहीँ छोडेर म आएको छु। त्यस्तो त्यस्तो थुप्रै छ भूमिका मैले त्यस्तो हो।
भूमिका यो पर्दा पछाडि देखिन्छ यस्ता कुराहरू चाहिँ होइन।
अन्तदेखि अर्को कुरा, हामी कोकाको जङ्गलमा राति सुत्थ्यौँ, हामी डढेलो मार्न जान्थ्यौँ। त्यहाँ सबै त्यतिखेर मेयर हुँदाखेरि हामीलाई कुनै सुरक्षा पनि हुन्थेन, हामीले दिएको निवेदनहरू इलाकामा लिन्थेन पनि होइन, पुलिसहरू बोलाउन ऊ सुरक्षा मार्न पनि आउँथेन होइन। त्यस्तो त्यस्तो थ्रेट हुँदाखेरि म एउटा सैनिक विधाको खेलकुद विधाको मान्छे भएर म चाहिँ कन्फिडेन्स थिएँ। म मान्छेलाई कुटेर मारेर यस्तो गरेर म अध्यक्षहरूको सामने बचाउँछु भन्ने कुरा होइन, म कुटनीतिक हिसाब लगाउँछु, त्यसलाई फकाएर हुन्छ कि त्यसलाई कसरी सेफ साइड गर्छु भन्ने कुरामा कन्फिडेन्स थिएँ। एक दिन हामी चतराको माथि आगो मार्नु गइयो, थुप्रै गयो, त्यहाँ धेरै खालको हर त्यहाँ मान्छे 100को मान्छेमा राति बेला अब खलखलको मान्छेहरू आयो, त्यहाँनिर एक आपसमा कुरा सुनिन्छ। अनि त्यहाँदेखि मलाई सुरक्षा थ्रेट भएर राति बुढोलाई कति भगाएर घुम्दा घुम्दा एउटा भिरको टुप्पोमा लगेर राखेको घर पनि छ। भिरको टुप्पोमा मैले 2 बजे राति बुढोलाई राखेको होइन। अनि प्रत्येक नेपालको अब त्यतिखेर हामी चुनाव प्रचार प्रसारमा थियौँ, त्यतिखेर हामी कहाँ कहाँ पुग्थ्यौँ। त्यतिखेर नि म त्यहाँ जानुभन्दा पहिला हाम्रै टिमबाट कुनै युवाहरूलाई मैले पहिचान गरेर पठाउँथेँ, त्यहाँको स्थिति वस्तुस्थिति के छ बुझ्नु भन्थेँ। त्यो भाइले उताबाट मलाई हामीले रिपोर्टिङ दिन्थ्यो। सुर्खेतसम्म जाँदा पनि मैले सोलुमा जाँदा पनि पहिला एक दिन दुई दिन पहिला म कुनै हाम्रो टिमको मान्छे पठाएर त्यहाँको बारेमा बुझ्न लाउँथेँ। अनि त्यसरी गरी अनि फेरि त्यहाँ ठाउँ पुगेपछि त्यहाँको सुरक्षाहरूसँग म कन्ट्याक्ट गर्थेँ। राति सबैको त्यहाँको स्थानीय त्यो प्रशासनहरूसँग, पुलिस चौकीहरूसँग म कन्ट्याक्ट गरेर फोन नम्बर राखेर चाहिँ रेडी बस्थेँ म। इभन यो पनि के खोला नाला जङ्गलमा राति सुत्दा हामी फारल्यान्डभन्दा उता बस्थ्यौँ। म काम गर्दा 1-2 बजे म कहिले निदाउँथिनँ। म साल तपाईँले एक दिन आएर त्यो सालको पातमा सुतेको देखाउनु भयो नि, ढल्केको मात्रै, म कहिले सुत्थिनँ। किन सुत्थिनँ? अनि राति हामी अरू कार्यक्रममा हामी कुनै सहर बजारकै कार्यक्रममा गएर उतै बस्दा पनि म राति सुत्थिनँ। किन सुत्थिनँ भन्दाखेरि अध्यक्ष हाम्रो हर्क साम्पाङज्यू भनेको त्यो हाम्रो मात्रै लिडर थिएन होइन, देश विदेशमा रहेको नेपालीहरूको सबैको एउटा नेपालीको लिडर हो भनेर मलाई फोन आयो त राम्रो हेर्नु भन्थ्यो होइन।
3 करोड नेपालीको लिडर हो।
कार्यक्रमको चाँजोपाँजो त मिलाउँथेँ मिलाउँथेँ होइन, उहाँलाई चाहिँ कसरी चाहिँ सेभ गर्ने भन्ने कुरा मेरो ठुलो चुनौती थियो। वास्तवमा भन्यो भने होइन, यहाँ चैत 24 गते यहाँनिर शिलान्यास गरेर हामी एउटा श्रमदाता लिएर लिनु हिँड्नु भनेर मलाई लिएर जानुभयो होइन। माननीय काठमाडौँ शपथ ग्रहण गर्नु काठमाडौँ जानुभएको थियो। शपथ ग्रहण गरेर डाइरेक्ट यहाँ शिलान्यास गरेर आउनुभएको थियो। 2-3 दिन पहिला हामी आएर शिलान्यासको तयारी गऱ्यौँ, तपाईँ हामी आएर होइन। अनि गिटी कुट्दै थियौँ राति 9-10 बजे, 9 बजे थियो। अनि यहाँ श्रमदाता चाहिन्छ, तपाईँ नि पूर्व हिँड्नु श्रमदाता ल्याउनु भनेर चाहिँ मलाई 26 गते सँगै लिएर हामी गयौँ। तलको बाटो त हिँडेर जानुपर्ने डुम्लिङबाट होइन। तल डुम्लिङ पुगेपछि त्यहाँनिर सशस्त्रको एक सेक्सन आयो, 10 जना आए होइन। जनपद प्रहरी 5 जना, 15 जनाको सुरक्षाकर्मीको बिचमा अध्यक्षज्यू भिरै भिरको बाटो हिँड्नुभयो होइन। सुरक्षाको बिचमा मैले जब उसलाई के भन्छ हौ, एकछिन ल,
यो अभियानको चाहिँ तपाईँको अब धेरै नै
एकछिन एकछिन ल,
फ्रन्टलाइनको मान्छेहरूको त दुःख त लाग्छ
त्यो के भयो साले,
भइराख्नु भएको छ, केही छैन विगत सम्झेर हुन्छ।
यस्तो भयो क्या, त्यो यस्तो भयो क्या दिवस त्यो फर्किँदाखेरि भर्खरै माननीय भएर चाहिँ आउनु भएको थियो कि। पहिला मेयर हुँदा चाहिँ कस्तो आपत पर्दा पनि नहुने कोही पनि, हाम्रै अब अध्यक्षलाई सेभ गर्छु भन्ने साथीहरू पनि एकछिन आएर हिँडिहाल्ने होइन, हिँड्थ्यो। मेरो चाहिँ अब सपना थियो कि अब यत्रो वर्ष मैले के एकछिन है होइन, अनि यत्रो वर्ष मैले वास्तवमा मैले सक्दो चाहिँ मैले केही नहोस् भनेर म हिँड्थेँ क्या। अब रात दिन सुत्थिनँ, अब कति होइन, खानेकुरा पनि कति ध्यान दिन्थेँ मैले होइन, कस्तो चिज दिन्छ कसले, पानी माग्दा पनि सिल्टेड पानीहरू मात्रै यसो हेरेर म कसैले पानी दिँदा पनि त्यो सिल्टेड छ कि छैन भनेर हेर्थेँ क्या म, पानी के मिसाइदिन्छ नि त। अनि मेरो इच्छा थियो धरानमा जित्यो, 5-6 दिन भोट गणना गरेर रातभरि भोट गणना गरेर हामी जित्यौँ होइन। 3-4 दिनपछि फेरि काठमाडौँ शपथको लागि बोलायो काठमाडौँ। मेरो इच्छा थियो कि जुन दिन शपथ खान्छ त्यसपछि म छोडेर आउँछु भन्थेँ। ए कस्तो भयो, कमजोर भएछु म। जुन दिन माननीय भएर चाहिँ शपथ खान्छ मेरो अगाडि होइन, त्यहाँदेखि मेरो जिम्मेवारी पुरा हुन्छ सोचेको थिएँ मैले। त्यो माननीय भएपछि त सरकारले सेक्युर गर्छ नि त होइन, उनीहरू पुलिस पाउँछ होला, आर्मी पाउँछ भनेर मैले सोचेँ। अनि म काठमाडौँ पुऱ्याउनु हिँडेको थिएँ, विराटनगर पुगेर म फर्केँ। केही कारणहरू छ होइन, म चाहिँ अब त्यत्रो वर्ष मैले उसलाई, उहाँलाई भनौँ न, अध्यक्षज्यूलाई, हाम्रो श्रमपितालाई मैले अभियान त थियो, अभियान त गरिन्थ्यो, काम ढुङ्गा मुढा चल्थ्यो, पर्खा लाइन्थ्यो, त्यो त छँदैछ। तर एक एक पल सेकेन्ड पनि अब काहीँ सानो ड्रसो कार्यक्रममा जाँदा, चोकमा जाँदा पनि बा कसैले अट्याक गर्छ कि, कसैले बा धक्कामुक्की गर्छ कि, थुप्रै विरोध पनि थियो नि त। अनि विरोध पनि थियो। अनि मैले सोच्थेँ अब बल्ल बल्ल चुनावमा गइयो, चुनावमा जेनजी आन्दोलन काठमाडौँमा राति 1 बजे राति होटलबाट पनि भगाएको हो कि होइन, तपाईँ पनि जानुभएको थियो के अरे होइन, राति 1 बजीसम्म जेनजी आन्दोलनमा राति कर्फ्यूको टाइम पनि खतरा भएर होटलबाट 1 बजे पनि भगाएको हामीले। अन्तदेखि चुनावमा होमियो, चुनावमा जितेपछि अब काठमाडौँ गएपछि संसद भएपछि, संसदीय दलको नेता भएपछि चाहिँ सरकारले फुल सेक्युरिटी दिन्छ भनेर मेरो ठुलो ऊ थियो क्या, अब आशा थियो।
आशा थियो, त्यो चाहना थियो, हुन्छ होला भन्ने
अनि म काठमाडौँ समग्र शपथ लिएपछि माननीय भएपछि म बसमा धरान फर्किन्छु भनेर मैले भूपुहरूको त्यो सम्मान कार्यक्रम मैले भनेको थिएँ क्या।
भन्नुभएको
हुन्छ नि त एउटा भावना, म यति स्ट्रङ भए तापनि अब त्यो हुँदो रहेछ क्या मन कस्तो। अनिदेखि मेरो इच्छा थियो।
मन भनेको त मनै हो।
अनि जुन दिन अध्यक्षज्यूले कसम खान्छ भन्छ सेनामा चाहिँ होइन, शपथ लिएपछि चाहिँ अनि म बिदा मागेर चाहिँ ल अब तपाईँ यहाँसम्म अब आउनुभयो, अब चाहिँ तपाईँलाई सरकारले सेभ गर्छ, जहाँ जाँदा पनि सुरक्षाले तपाईँलाई सुरक्षा दिन्छ भनेर म बिदा मागेर चाहिँ बसमा फर्किनु पऱ्यो भनेर चाहिँ सोचेको थिएँ। र त्यो कार्यक्रम पनि मैले बोलेको थिएँ नि त। तर जुन काठमाडौँ बोलाएपछि म माननीय हाम्रो अर्को साम्पाङ, हाम्रो के अम्बिका दिदी अनि पूर्ण साहबहरू 3जना, म उहाँसँगै मैले एक दिन पहिल्यै भनेको थिएँ, अध्यक्षले त हिँड भनेको थिएन, मलाई हिँड्नुहोस् भनेको थिएन। म 2 दिन पहिल्यै हामीले कार्यक्रममा चाहिँ म पनि काठमाडौँसम्म जान्छु भनेको थिएँ, ल हिँड्नु न भनेर टिकट सिकट काटेको थिएँ होइन। अनि हिँड्यो, विराटनगर जाँदै थियौँ, बाटोमा अध्यक्षलाई के के भन्यो कसले होइन, फोन गर्यो कसैले, त्यस्तै अब अराजक किसिमले गऱ्यो होला होइन। अनि अध्यक्षज्यूले मलाई भन्नुभयो, प्रसादजी अब साथीभाइहरू धेरै खालको हुन्छन्। अनि म काठमाडौँ पुगिनँ, म विराटनगरबाट त्यो दिन फर्केँ म होइन, विराटनगर फर्केँ। अनि त्यही अब उहाँ काठमाडौँ गएपछि 2-3 कसम खाएर शपथ गरेर फेरि यहाँ म शिलान्यास गरेर मलाई पहिल्यै तपाईँ हिँड्दै गर्नु, उता काठमाडौँबाट गाडी लिएर आउनु, त्यो शिलान्यास जानुपर्छ भनेर मलाई धरानमा बोलाउनु भएको थियो। अनि तपाईँ लगायत इन्जिनियरहरूसँग काठमाडौँ जाँदाखेरि फेरि राति 10 बजे फोन गर्नुभयो, हामी सिन्धुली आउँदाखेरि मेरो मिटिङ फेरि सर्ने पर्यो, तपाईँहरू उता हिँड्दै गर्नु, म फ्लाइटमा आउँछु भनेर हामी यता आइयो। 24 गते अब चैत 24 गते शिलान्यास गरेर अब 25-26 गते जाँदाखेरि अब मैले देखेँ नि त सुरक्षाकर्मीहरू, अब एक सेक्सन भनेको थुप्रै 10जना सशस्त्रबाट, जनपद 5जना 15-20जनाको हुद्दाले चाहिँ अध्यक्षलाई चाहिँ बिचमा ल्याएर लाँदाखेरि मेरो मन त्यतिखेर कहाँ पुग्यो क्या, कस्तो भयो होइन। त्यो खुसीको पनि हो अहिले होइन, कहाँ कतै ममा लागेको मेरो ऊहरू मैले आज भने, त्यस्तो हो।
अनि ठिकै छ, तपाईँ भनेको चाहिँ मैले देखेको चाहिँ
बाँकीले जे जे के के भन्छन् होइन, त्यो त्यसरी नभन्नु पनि भन्छु म। भनेको एउटा के भन्छ नि, मेरो मनमा के पाप छैन, किनभने यत्रो यहाँ श्रमदाताहरू
हो हो, तपाईँ भनेको विगतमा पनि उत्तिकै तपाईँको योगदान भइआएको हामीले प्रत्यक्ष रूपमा देखेकै छौँ। तर अझ पछिल्लो समय यो चाहिँ नि दार्चुलामा तपाईँ जसरी खट्नु भएको छ नि, जस्तो तपाईँ यहाँ नबसेर तपाईँ पनि त काठमाडौँ जानु मनपर्छ होइन, अथवा धरानमा भएको कार्यक्रममा जानु मन लाग्छ, प्रदेशमा हुन्छन् होइन, हरेक ठाउँमा तपाईँलाई पनि त जान इच्छा त छ नि होइन।
हजुर हजुर हजुर, म त हजुर हजुर
तर ती सबै कुराहरूलाई चाहिँ तपाईँले राखेर, साइडमा राखेर, विकल्पमा राखेर तपाईँले जसरी अहिले दार्चुलामा योगदान गरिराख्नु भएको छ, यसको उच्च मूल्याङ्कन पक्कै भएको छ।
हजुर
यहाँबाट जाने श्रमदाताहरूले पनि तपाईँलाई मुखैमा पनि भन्नुभएको छ तपाईँको होइन, तपाईँले योगदान गरिराख्नु छ।
हजुर हजुर
अहिले अब माननीयज्यूले पनि तपाईँले प्रत्यक्ष रूपमा भनि नै पनि राख्नु भएको छ, तपाईँ योगदानको कदर पनि गरिराख्नु भएको छ।
हजुर, म त यो नि अब मलाई दुःख पीडा भएर म आँसुहरू मेरो आउँदैन होइन। एउटा हुन्छ नि, एउटा त्यस्तै छ अब विषयवस्तुहरू मैले भने होइन, विगतको कामहरूदेखि लिएर होइन। अहिले पनि अब थुप्रै श्रमदाताहरू अब 200-250 मान्छे आएर गइसक्यो होइन।
उनीहरूसँग कसरी मिलाउनु पर्ने, कसरी के गर्नुपर्ने, एक एक मान्छेलाई केयर गर्नुपर्छ यहाँ होइन, आफ्नो केयर।
गाह्रो छ, गाह्रो, सजिलो छैन समूहलाई लिड गर्न त्यति सजिलो छैन।
त्यो भएर अहिलेसम्म कुनै पनि श्रमदाता यत्रो वर्ष भयो होइन, वर्ष भयो नि त।
तपाईँको अब्बल भूमिका छ।
अब प्रत्येक अभियानहरू अध्यक्षज्यूको परिकल्पना उहाँको उसमा चलायो, कुनै मान्छेले मलाई अहिलेसम्म नराम्रो भएको छैन, भएको पनि छैन होइन। त्यही मलाई भने कोही अग्रज दाईहरू हुनुहुन्थ्यो त्यस खालको, जो कि अब भन्न सक्दिनँ, त्यो राम्रो होइन, सबैले बुझेका छन् होइन। त्यस्तो मेरो बारेमा खण्डन गरेर उहाँहरूलाई नै धेरै मान्छेले पनि उहाँहरूलाई पनि सम्झाएका छन्, बुझाएका छन्, बुझ्छन् होला होइन। त्यो छ। यति मेरो मनमा जीवनमा पाप छैन र मैले यो अभियानलाई होइन र अध्यक्षज्यूको श्रमपिताको कहिले पनि म उसको उहाँको देखाएको ट्र्याकबाट आउट हुँदिनँ, किनभने म एकछिन झुल्केर एकछिनै हराउने मान्छे होइन होइन। तपाईँहरूलाई पनि सबैले हेरिरहेछ लगातार 24 घन्टामा। अब म घरमा 9, 10, 10 बजी घर पुग्थेँ होइन, त्यो 3-4 घन्टा घरमा बसेको बाहेक यो 4 वर्ष क्रस भयो। म चाहिँ लागिराख्नुपर्छ भनेर चाहिँ म चाहिँ लागिरहेको छु। हुन त कुनै बेला ठेस लाग्ला कसैलाई होइन, त्यसलाई नराम्रो नलिनु भन्छु म चाहिँ। र अनि अब त्यस्तो छ है, अब अरू त त्यस्तो दिवस सर।
हस्, हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई, मैले काम गरिराख्नु भएको थियो अल्झाएँ है।
हुन्छ, हुन्छ सर, हजुर, हुन्छ, हुन्छ।
यति बेला हामीसँग हुनुहुन्थ्यो प्रसाद राई, जसले चाहिँ यति बेला दार्चुला पुल निर्माणको लागि चाहिँ अनवरत रूपमा अहोरात्र खटेर चाहिँ नि उहाँको अगुवाईमा यहाँ काम गरिराख्नु भएको छ, गराइराख्नु भएको छ। यो सजिलो काम छँदै छैन पक्कै पनि साथीहरू होइन। एकैछिन उहाँ विगतका कुराहरूलाई सम्झेर होइन, आफूले गरेका कामहरूलाई कर्महरूलाई सम्झेर उहाँ भावुक पनि हुनुभयो होइन। हुन्छ, एउटा सत्य मनले काम गर्दै जाँदाखेरि, निस्वार्थ भावनाले काम गर्दै जाँदाखेरि कहिलेकाहीँ भावुक अवश्य पनि हुन्छ। म पनि झन्डै झन्डै भावुक उहाँको भनाइहरू सुन्दै गर्दाखेरि, उहाँको आँसु हेर्दै गर्दाखेरि भएँ है। त्यसो भएको हुनाले गर्दाखेरि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो हेर्दै गर्नुहोला। अर्को भिडियोमा आउनेछु। सबैको जय होस्, जय दार्चुला।